जिन्दगी एउटा यात्रा रहेछ। यो यात्रामा हामी सबैजना दौडिरहेका छौँ। कोही रफ्तारमा दौडिरहेका छौँ त कोही आफ्नो सुरमा हिँडिरहेका छौँ। तर पुग्नु त सबैलाई एउटै ठाउँ छ। यति मात्र फरक छ कि कोही छिटो पुग्छ त कोही ढिलो। यो यात्राको मोडमा कहिलेकाहीँ त्यही बाल्यकालमा फर्केर जान मन लाग्छ, जहाँ न कोहीको थियो जरुरत, न नै थियो केही कुराको जरुरी। सायद दिनहरू त त्यो रमाइलो थियो होला, जहाँ आमाले राख्नु भएको सिरानीमुनिबाट पैसा चोरेर मिठाई खाने गर्दथे। जब घरमा सामान सकिन्थ्यो, आमाले सामान किन्न दिएको पैसा अलिकति उघारेर आफ्नो गोजी भर्ने गर्दथे। आज जति नै पैसा कमाइ किन नहोस् आमा, रहरहरू त त्यही तपाईँले दिएको सानो पैसाबाटै पुरा हुने गर्दथ्यो। आफूले कमाएको त आवश्यकता मात्र पुरा हुने रहेछ। सपना हुन्थ्यो कि त्यो ठुला ठुला होटलमा गएर पिज्जा र ती महँगा खानेकुराहरू खाने। तर आज आमा, त्यही तपाईँको हातले बनाएको गुन्द्रुक र त्यो अमिलो सिन्कीको याद आउँछ। लाग्थ्यो कि कहिले त्यो घर छाड्नु र खुला भई आफ्नो मन खुसीले बाँच्नु। तर आज आमा, त्यही घर आउनको लागि वर्षौं बितिसक्यो। प्रत्येक दिन गन्दै बस्दैछु। जब केही चाहिन्थ्यो आमाको अगाडि आएर चिच्याएर रुन्थे केही पाउनको लागि। तर आज आमा, कसैले देख्छ कि भन्ने डर लाग्छ। यहाँ रोएर पाइने भनेको त त्यही आँसु र पीडाहरू मात्र रहेछ। कास मिल्ने भए फेरि त्यही बाल्यकालमा फर्केर जान मन छ, अनि आमाको त्यो न्यानो काखमा मेरो टाउको राखेर फेरि पनि निदाउन मन छ, जहाँ न केही पाउनेको आशा थियो न नै गुमाउनेको डर थियो, केवल आफ्नै धुन अनि त्यो सपनाको सानो घर।